नमस्ते भनिदिनु। जस हेर्न सक्नुहुन्छ। Hey guys, welcome back to my second vlog. So हजुरहरूलाई स्वागत छ र अहिले बिहानको 11 बजिसकेको छ। सो गाइज, आज चाहिँ सेकेन्ड ब्लग भएको हुनाले यो ब्लग चाहिँ स्पेसल केही बनाऊँ भन्ने मेरो सोच हो। को कहाँबाट हेरिरहनु भएको छ?
दाइ मलाई पनि भाइरल गराउनु।
आज मेरी प्यारी बहिनी। हेलो बहिनी, के छ?
हाई, ठिक छ। यत्रो परे भद्दु मात्न परेछ।
अरे कहना क्या चाहते हो?
नाच्नु पऱ्यो नि त। बहिनी चाहिँ सङ्क्रान्ति मनाउनको लागि चाहिँ माइत आएकी छिन्। सो अब जाने भन्ने कुरो पनि छ, छिटै घर पनि फर्किनु पर्ने हुन्छ। र हाम्रो घरमा चाहिँ एकदमै धेरै प्यारो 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 बिरालो पनि छ, हेर्न सक्नुहुनेछ।
दाइले बिरालो।
यी हाई गर्दै, हाई हाई भन्, हाई भन्न। यसको नाम चाहिँ हामीले राखेको छैनौँ। अनि हामीसँग हुनुहुन्छ मेरो बिग ब्रदर, मेरो ठुलो दाई हुनुहुन्छ। हेलो दाई, के छ?
ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ कि रे? हामीलाई हेर्ने अडियन्सलाई के भन्न चाहनुहुन्छ त, भ्युवर्सलाई?
ए मैले सबैलाई नमस्कार भन्न चाहेँ, सबै दर्शकहरूलाई।
यो साथीहरू, ल अब चाहिँ हामी लागौँ आफ्नो गन्तव्यमा चाहिँ लागौँ आजको काम।
लाइक सब्सक्राइब गर्न भन्न चाहेँ।
By lily, lily by. साथीहरू, म चाहिँ घरदेखि निस्केर माथिसम्म आएको छु। हेर्न सक्नुहुनेछ हाम्रो आजको वेदर, आकाश एकदमै धेरै क्लिन छ। के राख्यो फोइ? हामीसँग चाहिँ हाम्रो प्यारी फोइ हुनुहुन्छ। फोइ हेर्नु त, नमस्ते भनिदिनु। सबैले हेर्छन् क्या तपाईँले त?
कसले हो र?
सबैले हेर्छन् के अरे नि?
ल नमस्ते।
सन्चै हुनुहुन्छ भन्नु क?
सन्चै हुनुहुन्छ?
ओके हो। ल दोकानमा आउनु त। यहाँ हाम्रो चाहिँ दोकानको साउनी हुनुहुन्छ, यहाँ चाहिँ फुपू हाम्रो छिमेकी। आज चाहिँ म जान लागेको चाहिँ दाउरा काट्न हो साथीहरू। यहाँनिर दाउरा टन्नै बनाउनु भएको छ। बाख्राहरू छन् यहाँ, आइज नि त, हेर्नु त, हेर्नु त। रमाइलो छ जे होस् गाउँघरतिर। अनि बिहानमा चाहिँ एकदमै धेरै जाडो छ, बिहान बेलुकी चाहिँ मौसम एकदमै धेरै चिसो छ। जे होस् दिउँसोमा चाहिँ एकदमै धेरै घाम लागेको हुन्छ। जे होस् आनन्द छ मौसम, वेदर। कताबाट हेरिरहनु भएको छ, लाइक कमेन्ट, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि एउटा कुरा के भनेदेखि म सेकेन्ड भ्लग चाहिँ छिट्टै नै बनाउँछु भनेको थिएँ। 2 दिनको ड्युरेसनमा चाहिँ म भिडियोहरू अपलोड गर्छु भन्ने सोच चाहिँ राखेको थिएँ। सो गाइज, त्यो सोचे जस्तो भएन, धेरै नै बिजी भएको कारणले गर्दा कन्सेप्टहरू धेरै थियो, तर भिडियो सुट गर्ने टाइम चाहिँ पाएको थिएन मैले। त्यस कारणले गर्दा 8-9 दिनको अन्तरालमा फेरि सेकेन्ड भ्लगमा अपलोड गर्दैछु र अब चाहिँ रेगुलर रूपमा मेरो भिडियोहरू चाहिँ आउनेछ। सपोर्ट देखाइदिनु होला, च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि पारिदिनु होला, घन्टीलाई, ताकि मेरो जिन्दगीको घन्टी नबजोस् होइन। यस्तो खालको छ हाम्रो चाहिँ, यो चाहिँ हाम्रो गाउँ हो। सट्ट हेर्दा यो चाहिँ हाम्रो डोरेटो बाटो है, गाउँमा हल्लियो हिँडो यस्तै छ। मैले चाहिँ होइन फर्स्ट भ्लग पोस्ट गरेको होइन, सर्च लिस्टमा देखाएको छ युट्युबले त्यस, तर खै किन किन जतिजना फ्रेन्डहरूलाई चाहिँ मैले लिङ्क पठाएको थिएँ उहाँहरूले मात्रै हेरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ। अदर अडियन्सहरूलाई चाहिँ इङ्गेज भएको छैन। त्यो किन हो खै, सायद कन्टेन्ट कतिले नभएर नि हुनसक्छ। त्यस बिस्तारै आफ्नो कन्टेन्टमा पनि इम्प्रुभ ल्याउने नै छु आश पनि राखेकै छु क्या त। जस आज चाहिँ घाम एकदम राम्रो लागिरहेछ, गर्मी टाइपको फिल भइरहेछ जस। सो गाइज, हामी चाहिँ अब दाउरा कटिङको लागि जाँदैछौँ। ए मित्रको हो क्या दाउरा चिर्ने। के छ त भाइ, सन्चै? वाइयात पागल साला, दिमाग छैन तेरो, दिमाग छैन, गोरु जस्तो गर्छ यार। त्यो साथीहरू, अब चाहिँ हामी चट्ट दाउरा काट्न गइन्छ होइन। हाम्रो ठाउँ चाहिँ अलिक टाढा भएको हुनाले गर्दा चाहिँ अलि हिँडेर जानुपर्ने हुन्छ हामीलाई।
Hello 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 guys, hello guys, welcome to my vlog.
राम्रोसँग भन्न साथीहरू, राम्रोसँग भन्न।
ल है साथीहरू, हामी चाहिँ दाउरा काट्नको लागि हिँडियो। ल है ल है ल है, thank you thank you thank you.
के भन्ने त अब यस्तै छ।
यो पनि त
पढ्ने बेलामा भैँसीको पुच्छर समाउँदै हिँड्यो,
शाबाश बेटा, बहुत बढ़िया।
अहिले आएर त्यही हो thank you thank you भन्छ। अब के भन्ने त,
अहिले म छारा बोलिदिन्छु।
त्यही त सिक्यो लास गर तैँले।
अझै कहाँ सिसी बज्यो दिले, कहाँ दिले
खर्च भएर चर्चा भएको छ। मोबाइल छ है, सिन चाहिँ दामी आइरहेको छ, तर मोबाइल चाहिँ अलि राम्रो भएन साथीहरू। नभए त दिएकै हो नि, यस्तो त मोबाइल हो के रे।
त्यो त म्यादी भइसक्यो, म्यादी भइसक्यो।
कमेडी
कहाँ हो कहाँ हो? ल यहाँ देखाउनु निस्किनु लाग्यो।
के भनेर के भन्नुभयो?
हामी यहाँ चाहिँ गौरामा।
आबी ढुङ्गा लान्नुलाई गरेको मलाई। आयु दाउरा चिर्न जाने किन गाली गरेको त्यस्तरी? अयाका हान्ने नगर,
कहाँको भलको यो?
मेरो भलको के रे। अनि
युट्युब च्यानल भला गरे एउटाले हेरे।
यहाँ ढुङ्गा झन्डै परार गर्नुभयो यहाँ। मेरो भलको कि मेरो भलको। साथीहरू यहाँ भ्लग सुट गरेको मान्छेहरू सबैजना चकेट परेर नि, ठिकै छ, रमाइलो नै हो नि त जे होस्। त्यो आन्टीले झन्डै ढुङ्गाले हान्नुभयो, उहाँ चाहिँ बोल्न सक्नुहुन्न खासमा, खोइ के सोचेर हो तैँले यसो गर्दै हिँड्दै गर्छ भनेर गाली गर्नुभयो जे होस्। म चाहिँ कहाँबाट लिएर आउनु पर्यो दाउरा? एउटा वन गएर आएको। त्यसो त आराम हुनुहुन्छ?
ठिकै छ। हेलो हेलो,
स्वागत छ हजुरलाई हाम्रो भ्लगमा।
धन्यवाद।
यताबाट आउनु न होला, क्लियर देखिनु रहेछ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँ कहाँसम्मको यात्रा हो भन्नुहोस् त?
हाम्रो यी कहाँ हल्ला हेर, आज दाउरा चिर्ने भन्ने प्लान होइन र भने त्यहीसम्मको प्लान हो।
ल ल ल, ठिक छ। हेलो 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 दाइहरू,
त्यो साथीहरू अब चाहिँ हामी दाउरा त्यो पानी लिन गएको छौँ।
खै त मिर्गा?
जस अब हामी चाहिँ अब दाउरा काट्न गइन्छ, यहीँ तलतिर हामीले दाउरा काट्ने भनेको। यस यो चाहिँ हामी भलिबल खेल्ने कोर्ट हो, यो भलिबल खेल्ने ग्राउन्ड। कहिले कसो बल खेल्न पनि आउने गरिन्छ हामी। जस आज घाम कडो लाग्यो नि होइन, बाफ्रे।
सँगै जाउँला नि त, बसौँ न यसो,
एकछिन बसौँ न त, होइन नै आउनु भएको छैन, घरबेटी आउनु भयो होइन।
दुरै भयो नि आउँदा
त्यस अब हामी गएर त्यो दाउरा चिरेर सकाउनुपर्छ।
सकाउनु।
हाम्रो ग्याङ चाहिँ लागिसकेको छ है अब
हेलो, हामी जङ्गलतिर हिँड्दैछौँ।
दाउरा कटिङ। अब दाउरा काट्नको लागि चाहिँ हामी रेडी भइसकेका छौँ।
त्यो घना जङ्गल छ, घना जङ्गल पनि देखाउन चाहन्छौँ हाम्रो दर्शकवृन्दहरूलाई।
अब यहाँनिर अब यस्तो अनि अरू के भन्न चाहनुहुन्छ त?
अरू के भन्नु, यस्तै छ गाउँले जिन्दगी।
अब हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ माथि एकदमै धेरै घाम लागिरहेको थियो।
दाउरा चिर्ने हो।
अब चाहिँ हामी
अहिले चाहिँ हाम्रो अब यहाँ रात पर्न लागिसक्यो, जङ्गलमा प्रवेश भइसक्यो।
जङ्गल प्रवेश भएको हुनाले गर्दा चाहिँ अब यहाँ चाहिँ खासै घाम आउँदैन। अब चिसोमा चाहिँ हामीले दाउरा चिर्नुपर्ने हुन्छ। साथीहरू, गाउँको जिन्दगी चाहिँ एकदमै कष्टकर छ, दुःख नगरी केही छैन।
हाम्रो ग्याङ तिन भाइको ग्याङ हेर्नु होला,
यस हाम्रो पछाडिको ग्याङको नाम के हो रे?
राक्षस हमाल
राक्षस हमाल हो। राक्षस हमाल।
अज्ञान
हिजो हामीले के के दाउरा चिरियो त नि?
मौवाको चिर्रियो, लाल चन्दन पनि चिर्रियो,
अनि त्यो लाल चन्दन पनि होइन चिरेको हो। आज चाहिँ के चिर्ने हो रे खास गरी?
आज
आज पिली चल्ने।
प्याले चन्दन हो।
प्याले चन्दन। साथीहरू चाहिँ अब पुसमा जस्तो स्मगलर भइसकेका छन् होइन। अब लाल चन्दनको चाहिँ यहाँनिर स्मगलर भइरहेको छ। अब के कसो अब बुझ्नु पऱ्यो नि त कुरो।
अरे पुष्प भाउको कल यार
अब यहाँनिर अब साथीहरूलाई चाहिँ अब
पुष्प भाउको कल करो यार, हम लोग करोडपति होने वाला है।
अवैध ढङ्गले चाहिँ यहाँ दाउरा जस हेर्न सक्नुहुनेछ। यही जङ्गल चाहिँ यही नै हो।
सत्यानाश भइगयो।
हिजो चिरेको दाउरा चाहिँ यही हो खासमा। हिजो चिरेको दाउरा चाहिँ यो है। साथीहरूले लाल चन्दनको चाहिँ स्मगलर गरेको हिजो चाहिँ यस्तो छ होइन। लाल चन्दन चाहिँ हाम्रो यो नेपाली लाल चन्दन है साथीहरू। यसलाई चाहिँ अब कता पुऱ्याउने के हो यसो कन्ट्याक्ट गर्नु होला, कतिलाई चाहिएछ भने भन्नु होला, हामी चाहिँ यहाँबाट पठाइदिन्छौँ।
कति पनि छ
के कसो साथी हो?
हो हो हो, कन्ट्याक्ट गर्नु होला, सिधै राक्षस हमालको नम्बरमा।
हो होइन, हो त्यही त नि। राख्छ होला। अनि हामीले चाहिँ हिजो आगो फुकेको होइन, यति ठुलो अग्लो रुख छ कि हेर्न सक्नुहुन्छ उहाँमाथिसम्म। यो चाहिँ यसको हालत चाहिँ हेर्न साथीहरू, हामीले चाहिँ हामी आफ्नो हात हतियार चाहिँ देखाउन चाहन्छौँ होइन।
हामीले यहाँ हिजो लुकाएर राखेको थियौँ होइन,
सेफ ठाउँमा चाहिँ हामीले लुकाएर राखिरहेछौँ, जसले चाहिँ कसैले चाहिँ हाम्रो हतियारलाई चाहिँ नलगोस् भनेर यसरी छोपेर राखिरहेको छ होइन।
ल हेर्नुहोस् यहाँ होइन, यो हामीले यसरी यो मौवाको बोक्राले ढाकेर राखेको थियौँ। ल ल फाइनल्ली कुलाडी भेटियो। ल लालचन्दनको
कुल्हाडी भेटियो। अब पुष्पाहारी लाल चन्दनको स्मगलर गर्न अब गेट रेडी भइसकेका छन् साथीहरू चाहिँ।
ल ल नि त, ल नि त, यसलाई उडा नि त।
ल ल यसलाई चाहिँ राम्रो गर। यसले चाहिँ आफ्नो खुट्टामा इन्जर्ड बनाइसकेको छ, यसले चाहिँ होइन चोट लगाइसकेको छ।
ल यहाँबाट नि लालचन्दन निस्क्यो है।
चप्पल पनि मेड इन चाइना र मेड इन इन्डिया लगाइरहेको छ साथीले चाहिँ, त्यही भएर यसको नाम चाहिँ राक्षस हमाल राखिदिएको है हामीले।
ए खतरा काट्ने बनायो यसले त भन्छ। ल त ल बाबुले,
ल नि त एउटा पोज दिनु नि त बन्चरसितको खतरा
ल नि त,
भइगयो। बाबुको चाहिँ बन्चरले खुट्टा काटेको हेर्न सक्नुहुन्छ। खै चोट देखाउनु एकचोटि देखान,
कहाँ हुन्छ आँखा लाउँछ कि
त्यसै तल राक्षस हमाल नभन्ने रहेछ नि साथीहरूले। साथीले चाहिँ आगो फुकिरहेको छ होइन। के त मित्र, आगो बलिरहेछ कि नै त?
लास्टमा बिरे बाउ चाहिँ चाहिन्छ क्या।
We are get ready for the hard work. जो साथीहरूले चाहिँ गरिरहेछन्। अब हामी चाहिँ यहाँ छ दाउराहरू हेर्न सक्नुहुनेछ हजुरहरूले, कि सबै पोला पोला परेका छन्।
पुरा पोला पोला परेछ। ल हेर्नुहोस्,
हतियार यही हो, पुष्पाको कुल्हाडी
यता नि देखाउनु न, यता नि छ।
यता नि छ। यस्तो छ अवस्था। आज चाहिँ केही डढो चिराइ हुने भयो यार, यसैले दिन खाइदिन्छ होइन आज त लास्टै।
अस्ति हामी झन् तल गुन्डा र गोठमा आगो लागेको थिएन
यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, आज चाहिँ हामीहरूले चिरेको दाउरा। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ। माइजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
ए घाँस काट्नुभएछ के अरे होइन?
हजुर।
ल अब घर जाने बेला पनि भइसक्यो, घाम डाँडामाथि गइसक्यो। अब हामी चाहिँ घर जान्छौँ। अहिले त्यहाँनिर काटेको सेफ्टीको लागि चाहिँ हामीले ग्लोभ्स लगाएको हेर्न सक्नुहुनेछ। ग्लोभ्स पनि लगभग च्यातिसक्यो, अब नयाँ मगाउनु पर्नेछ। यही गाउँघरमा बस्यो भने पाउनु भनेको रोजगारी यही नै हो।
यो चाहिँ हामीहरूले हिजो चिरेको, आज चाहिँ हामी तल चिरेर सकायौँ। र आजलाई चाहिँ भ्लग यति नै। सो गाइज, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्नु भएको छ कमेन्टमा मेन्सन गर्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। Thank you so much for watching this video. यसै गरी चाहिँ सपोर्ट गरिराख्नु होला भन्न चाहेँ। Bye, see you. फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ हामीहरू। Thank you so much, bye.